भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पोखरीबुङ चामोङ 15 नम्बर समष्टि अन्तर्गत स्याङमा चियाबारी शाखा गठन गरिएको छ। समष्टि संयोजक नोल बमजनको परामर्शमा अनि विशेष उपस्थितिमा सम्पन्न सभाको अध्यक्षता भूतपूर्व सैनिक संगठनका सभापति एमबी स्याङबोले गरेका थिए। उक्त सभामा विभिन्न सदस्य टोलीको कार्यकारिणी समिति पनि गठन गरिएको छ, जसमा उल्लेखित पदाधिकारीहरूसितै 30 सदस्य टोलीको कार्यकारिणी समिति गठन गरिएको जानकारी प्राप्त भएको छ।
दाजुभाइ दिदीबहिनी, कमिटी गठन गर्दाखेरि जहिले पनि हामीलाई पर्ने हुन्छ र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा साङमा शाखाको सभापतिको भार अर्थात् सभापति तपाईहरूले कसलाई रुचाउनु भएको छ?
साथै हाम्रा पोखरीबुङ 15 नम्बर समष्टिका कन्भेनर नवल बमजनज्यूको उपस्थितिमा अनि भूतपूर्व सैनिक 15 नम्बर समष्टि सभापति एनबी स्याङ्बोज्यूको उपस्थितिमा आज सम्पूर्ण हाम्रा साङमा प्रशाखाहरूलाई लिएर साङमा शाखा नवगठित भएकोमा हामी खुसी छौँ र यसै सन्दर्भमा हामी 15 नम्बर समष्टि नवल बमजन कन्भेनर नवल बमजनज्यूलाई धन्यवाद दिन चाहन्छौँ कि हाम्रा साङमा शाखाको तर्फबाट ट्रेड युनियन कन्भेनर 15 नम्बर समष्टि गोर्खा प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियन कन्भेनर हाम्रो साथी अमित राईलाई लिनुभएकोमा हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। साथै साङमा शाखाको तर्फबाट 15 नम्बर समष्टिको नारी सङ्गठनको निम्ति दुईजना रजनी तामाङ अनि सीमा राईलाई पनि हामीले साङमा शाखाबाट नाम दर्ता गरेका छौँ, घोषणा गरेका छौँ। साथै समष्टिमा हाम्रा साङमा शाखाको तर्फबाट शरण थुलुङ राईज्यू अनि समीर पान्तवाज्यूलाई पनि हामी साङमा शाखाको तर्फबाट समष्टि प्रतिनिधि घोषित गरेका छौँ। अनि हामी आज 15/12/2021 को दिन नवगठित साङमा शाखा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नवगठित शाखाको तर्फबाट सम्पूर्ण समष्टि सम्पूर्ण शाखाहरूलाई एकजुट भई 15 नम्बर समष्टिलाई बलियो बनाउने आह्वान गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।